यो विशाल सिट्ठी जुलुसमा सहभागी हुन आउनुभएका लिम्बुवानका, तमुवानका, मगरातका, शेर्पा प्रदेशका, भोट प्रदेशका, थरुहट प्रदेशका तमाम नेपाली जनतामा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई थाहा छ, आज हामी 75 जिल्लामा यस्तै खालका सिट्ठी जुलुस, लट्ठी जुलुस र अहिले भरे साँझ 6 बजे मसाल जुलुस गर्दै हामी आज प्रतिरोध आन्दोलनमा उत्रिएका छौँ। हिजो नेपालको इतिहासमा यो देशका प्रमुख तीनटा नेताले यो देशमा नेपाली जनतालाई फेरि 2047 सालको संविधान थोपर्ने एउटा षड्यन्त्र गरेको छ। पुष्पकमल दाहाल, झलनाथ खनाल, सुशील कोइराला यो देशका संघीयता विरोधीको रूपमा चित्रित हुनुभएको छ। यी तीनटा नेताको, पुष्पकमल दाहालको, झलनाथ खनालको, सुशील कोइरालाको यो देश वीरता होइन, यो देश उनीहरूको जमिनदारी होइन। त्यसकारण हामी चेतावनीका साथ 75 जिल्लामा आज सिट्ठी जुलुस, लाठी जुलुस, मसाल जुलुस हामी गर्दै प्रतिरोधात्मक आन्दोलनको घोषणा गरेका छौँ। लिम्बुवान प्रदेश प्राप्त नभएसम्म, थरुहट प्राप्त नभएसम्म, किराँत प्राप्त नभएसम्म, तमुवान प्राप्त नभएसम्म, मगरात प्राप्त नभएसम्म पहिचानको आधारमा हामीले शेर्पा प्रदेश प्राप्त नभएसम्म यो आन्दोलन हाम्रो जारी